नेपाली भएर अर्को विदेशमा जाँदाखेरि कति सम्मान पाइन्थ्यो, प्रकृतिले अनुसार मर्नु पर्यो। अनि त्यसमा सरकारले किन बोल्दैन? बरु राजाले भन्दा त गलत त यी नेताहरूले गरेका छन् भने एउटा नेताले अपराध गर्दा सिङ्गो देशले नतिजा भोग्नुपर्छ, देश त बिग्रियो, देशको लागि केही त्याग गर्नुपर्छ। त्यसकारण हामीले अहिले जनतामा आफ्नो कुरा भन्दै जाने, यदि जनताले हामीलाई अनुमोदन गरेको खण्डमा हामीले जति पनि व्यथिति र भ्रष्टाचार भएको छ, जति पनि ठुला नेताहरूले गरेको कुकृतिहरू छ, त्यसको अन्त्य गर्दै उहाँहरूको सम्पत्तिको स्रोत खोज्नेछौँ। त्यो सम्पत्तिको स्रोत खोज्दा सम्पत्तिको स्रोत खुलेन भने त्यो राष्ट्रियकरण गर्नेछौँ। त्यति मात्रै होइन, धेरै ठुला नेताज्यूहरूले ठुल्ठुला भ्रष्टाचार गर्नुभयो, त्यो भ्रष्टाचार गरेर उहाँको सन्तानलाई अकुत सम्पत्ति जोड्नु भएको छ। त्यो सहित हामी उसको 3 पुस्तासम्म जाने कोसिस गर्छौँ। त्यसको लागि त सर्वप्रथम त जन्म अनुमोदनै हुनुपर्ने होला। यही नै हो।
जस्तो हजुरको ले स्थापना दिवसको दिनमै एउटा फरक खालको शब्द ल्याउनु भएको छ नि, यो झाडु कुचो सङ्घर्ष भन्ने, यो यसको लक्ष्य के हो, यसले के गर्छ?
यसरी बुझौँ न यसलाई। सामान्य घर फोहोर भयो भने त्यो व्यक्तिले झाडु कुचो लगाएर सफा गर्छ। नेपालमा राजनीति फोहोर भयो, हामी राजनीति पार्टी भएको नाताले नेपालको राजनीतिलाई झाडु कुचो लगाएर सफा गर्ने
भनेको यसलाई चाहिँ कसरी कार्यान्वयन गर्नुहुन्छ? हजुरसँग योजना के छन्?
कार्यान्वयन त योजना त यस्तो हो, हामी सुरुवात त प्रत्येक वडा वडामा पुग्छौँ, प्रत्येक वडामा भएको विकृति भ्रष्टाचारहरूको लिस्ट तयार गर्छौँ र आम जनतालाई भन्छौँ उहाँहरूले यो यो अपराध गर्नुभएको छ, यो क्षम्य हुने कि नहुने, होइन?
सुरुवात कसरी गर्नुहुन्छ?
क्षम्य नहुने भए यसको पनि अपराध गर्नेलाई कारवाही होला। कारवाही भनेको त उहाँहरूलाई सत्तामा हटाउनु नै होला। सत्तामा हटाउनु भनेको त कुचो लाउनु नै हो नि। यसरी जाने तयार गर्दैछौँ।
भनेको तपाईँले यो भन्दै गर्दा ठुला दलहरूले पनि भ्रष्टाचारलाई अन्त्य गर्छौँ अथवा अरू कोहीले पनि यसलाई चाहिँ राजनीतिकरणमा अलिक फोहोर भयो, यसलाई सफा गर्नुपर्छ भनेर अरूले चाहिँ अरू कार्ययोजनाहरू ल्याउँदै गर्दा अथवा योजनाहरू ल्याउँदै गर्दा उहाँहरूले त्यो कुराहरू चाहिँ सफल पार्न सक्नु भएन अथवा सफा गर्न सक्नु भएन अथवा भ्रष्टाचारीलाई चाहिँ अन्त्य गर्न सक्नु भएन। तपाईँले चाहिँ कसरी सक्नुहुन्छ?
यसो हो, उहाँहरूले
उहाँहरूभन्दा तपाईँसँग फरक के छ?
होइन, हामी त यस्तै फरक भनेको के हो भने अहिले जस्तो केपी शर्मा ओली वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। पार्टीको अध्यक्ष नि उहाँ, सरकारको अध्यक्ष पनि उहाँको भएको नाताले उहाँले जति अपराध गरे पनि त्यसलाई चेक गर्ने कोही पनि भएन, होइन? शेर्पा अहिलेको वर्तमान शासन पद्धतिमा सबै यही छ। त्यस कारण हामी चाहिँ के भन्दैछौँ भने सरकार र पार्टी अलग बाटो हो र सरकारमा जाने मान्छेहरू जो हुनुहुन्छ प्रमुख राजनीतिक पार्टीको प्रमुख नेताहरू सरकारमा जानु हुँदैन। त्यसो हो भने उसले चाहिँ खबरदारी गर्न सक्छ नि। भनेको मतलब के हो भने एउटा चोर पनि त्यही, न्यायाधीश पनि त्यही भयो भने के हो भन्दाखेरि त आफ्नो आफ्नो सफाइ त्यसको अहिले भएको त्यही हो नि। त्यस भएकोले हामी चाहिँ सुरुवात चाहिँ आफ्नो पार्टीबाट, पार्टीका प्रमुख नेताहरू सरकारमा नजाने र अरू सेकेन्ड थर्ड लेयरको साथीहरूलाई सरकारमा पठाउँछौँ। त्यसो भयो भने त तलमाथि गऱ्यो भने तुरुन्तै फिर्ता ल्याउँछौँ नि, कारवाही गर्न सक्छौँ नि त। त्यो हामीसँग ल्यागत रहन्छ, हाम्रो त्यो नीति हो। अब अहिलेको सरकारको मैले तपाईँलाई तपाईँ प्रचण्डको भन्नुहोस्, शेरबहादुरको भन्नुहोस् अथवा केपी ओलीको भन्नुहोस्, पार्टीको प्रमुख पनि उहाँहरू हुनुहुन्छ, सरकारको प्रमुख पनि उहीँ हुनुहुन्छ। उहाँहरूले जति अपराध गरे नि कसले कारवाही गर्ने त? कार्यकर्ताहरूले त केही गर्न सक्ने अवस्था छैन हो। त्यसो भएकोले हामी आफ्नो पार्टी जीवनबाट अलिकति फरक बाटो हिँड्नुपर्छ भन्ने लागेको छ र त्यही हिसाबले हामी कार्यान्वयन गर्छौँ। फरक हामी कहाँ सबै फरक छ।
कसरी?
हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्छौँ, जो जनताले मत दिएर आफूले मत दिएर निर्वाचित गरोस् त्यो प्रमुख कार्यकारी प्रमुख भयो। दोस्रो भनेको हामी कहाँ सांसद हुँदैन, विधायकहरू हुन्छन्। विधायक भनेको विधि विधान बनाउने मात्रै हो। त्यसको लागि विधि विधान बनाउनेहरूको एउटा मापदण्ड हुन्छ, उहाँहरूले एउटा योग्यता क्षमताको मापदण्ड हुन्छ र त्यो सानो टिम हुन्छ। त्यो सानो टिमले के गर्छ भने कार्यकारी प्रमुखले मन्त्री बनाउन बाहिरबाट बनाउन सक्ने भयो, विज्ञहरू ल्याएर प्रधानमन्त्री मन्त्री बनाउन सक्ने भयो प्रधानमन्त्री भयो कार्यकारी प्रमुखले। अब उसलाई निगरानी गर्ने चाहिँ विधायकहरू हुने भए, विधायकहरूले चाहिँ विधि विधान मात्रै बनाउँछन्।
त्यो भयो।
विधायकहरू चाहिँ चुनावमा जानु परेन, निर्वाचन हुनु परेन।
म चुनावमा त जान्छन् नै, तर त्यो विधायकहरू मन्त्री हुन पाउँदैन।
ए ए
त्यसो भए अहिलेको जस्तो चुनावमा खर्च गरेर म चुनाव जित्छु र अनि फेरि असुल गर्छु भन्नु परेन, उनीहरू त विधायकमै सीमित हुन्छन् होइन। अनि व्यक्तिहरूलाई जो सरकारमा जान्छन् कार्यकारी प्रमुखले नै आफ्नो टिम बनाउने भएको हुनाले त्यो जो पनि ल्याउन सक्छ। त्यसो भएको हुनाले चुनावमा भ्रष्टाचार हुँदैन, सुरुवात त्यहीँबाट बन्द भयो नि त। र हामी यो प्रदेशहरू मान्दैनौँ। भइरहेको यो अहिलेको 753 स्थानीय निकायहरू छ, यहाँ ठुलो विकृति छ, साह्रै भ्रष्टाचार भएको छ, त्यसलाई पनि हामी पुनर्ग्रहण गर्छौँ। र सामर्थ्यको आधारमा कतिवटा पालिका भयो भने सहज सहज सुविधा दिन सक्छ, त्यो हेर्दैछौँ। त्यसो गर्दाखेरि हाम्रो अध्ययनले अहिलेसम्म 400 नकटाइकन पुग्छ। त्यसो हो भने 753 400 अब खर्चै घट्ने होला, प्रदेश रहँदैन त्यहाँ खर्चै हुँदैन होइन। त्यस कारण फेरि प्रत्येक संसदलाई धेरै यत्रो हेर्नु त कति संसद छन्, ती संसदहरूलाई तलब भत्ताको व्यवस्था हुँदैन होइन, विधायकहरू मात्रै हुने भए र कम्तीमा पनि 20 जनाभन्दा बढी मन्त्री हुँदैन, प्रदेश त हुँदै हुँदैन। त्यसो भए त त्यो खर्च पनि मिते व्ययता होला नि त, खर्च पनि रोक्यो होला नि। र त्यसलाई चाहिँ हाम्रो एउटा विज्ञहरूको टिम हुन्छ, तिनीहरूले चाहिँ मेन रुल चाहिँ उनीहरूले गर्छन् कि कहाँ के भइरहेछ, निगरानी गर्ने त एउटा संयन्त्र बन्छ फेरि। त्यसो भएकोले अहिलेको पार्टीभन्दा धेरै कुरो फरक छ हाम्रो। अर्थ सम्बन्धी विज्ञ डिप्युटी गभर्नरको टोली यहाँ बनाएको छ, जसले अर्थ के हो, कसरी परिचालन गर्नुपर्छ भनेर उहाँले हेर्नुहुन्छ। हवाई जहाजहरूको बारेमा हाम्रो वरिष्ठ क्याप्टेन केबी लिम्बूको नेतृत्वमा उहाँ हुनुहुन्छ। उहाँले चाहिँ हवाई जहाजमा कति पनि अहिलेसम्म धमी जहाज, चेयर लगायत वाइट बरी कति कति घर भयो त्यो सबै उहाँले निगरानी गरिराख्नु भएको छ नि। भन्दाखेरि हवाई जहाजमा कति चाहिँ भ्रष्टाचार कहाँ कहाँ हुन्छ भन्ने कुरो उहाँहरूमा छ।
जस्तो तपाईँले त्यसको निगरानी गरिरहनु भएको छ भन्दै गर्दा निगरानी मात्रै हो, खबरदारी मात्रै हो?
होइन, खबरदार अहिले हामी के गर्न सक्छौँ त? अहिले त हामीले भनेको सूचना सम्प्रेषण गर्ने, तपाईँहरूलाई सूचना दिने, हामीले अवरोध के अरे यसको विरोध गर्ने, हामी सरकारलाई प्रतिवेदन दिन्छौँ, यहाँ यहाँ यस्तो भएको छ सुधार्नुहोस् भन्छौँ। अरू के गर्न सकिन्छ र? जब जनताले हामीलाई अनुमोदन गर्छन् त्यतिखेर के गर्नुपर्छ हामी गरिहाल्छौँ नि। अहिले त हामीले त्यो खबरदारी गर्नुभन्दा अर्थ के छ र?
तपाईँले चाहिँ जनतालाई ल अनुमोदन गर्नको लागि तपाईँ 84मा चुनाव लड्नुहुन्छ या जनताले अनुमोदन कसरी गर्ने तपाईँलाई?
होइन, यस्तो होला, अब हामी आन्दोलनमै छौँ। आन्दोलनमा जाँदाखेरि आन्दोलन पनि सहभागिता एउटा होला होइन। आम जनताले यो कार्यक्रममा ठिक हो त यिनीहरूले भनेको, यिनीहरूको कार्यक्रम ठिक हो, यसले चाहिँ नेपाललाई समृद्धि ल्याउँछ भन्ने ठान्नुभयो भने सडकले एउटा माहौल बनाउँछ, पछि अब चुनावले त्यसलाई अनुमोदन गर्छ, सिद्धिहाल्यो। अब जनताले अनुमोदन गर्नु भएन, होइन यस्तै छ हामीलाई चुनावको बेला मासु रक्सी अथवा यस्तै भए पुग्छ, ठेक्कापट्टा भए पुग्छ भन्ने त हामीलाई अनुमोदन गर्नुहुन्न। अनि नगरेपछि हामीले गर्न के सक्छौँ त? हामी त शान्तिप्रेमी हो नि त, फेरि कहीँ हतियार बोकेर यसलाई ठोक्छौँ मार्छौँ त भन्दैनौँ होइन। त्यसो भएको त जनता अब यसलाई अझ यसरी भनौँ, संसारमा व्यवस्था बिग्रिँदाखेरि चिन्ता गर्नु पर्दैन, किनभने जनताले चाहेको दिन व्यवस्था परिवर्तन गर्छ। अहिले नेता बिग्रिएको छन्, त्यो पनि चिन्ता गर्नु पर्दैन। यो नेताहरू कसैले टिको लाएर बनाएको होइन, जनताले भोट दिएर जितेको हो। जब जनताले भोट दिँदैन सिद्धो त। तर नेपालमा चाहिँ व्यवस्था नेता मात्रै होइन, अलिअलि कता कता जनता पनि अलि त्यति चेतनशील नभएको हो कि जस्तो छ। उहाँहरूले ठुलो रूपमा विरोध चाहिँ गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, नेताहरूलाई गाली गर्नुहुन्छ, अनि चुनाव आएपछि चुनाव भोट हाल्ने बेला आफूलाई बेचिदिनुहुन्छ। जुन दिन जनताले मलाई बेच्दिनँ भनेको दिन त व्यवस्था परिवर्तन भइहाल्यो नि।
जनतालाई शिक्षित गराउने काम त दलहरूको होला नि अथवा पार्टीहरूको होला नि।
अहिले हामी त्यही गर्छौँ। त्यो हो, त्यही भएर त्यो हाम्रो पनि हो, यो तपाईँहरूको पनि हो। तपाईँहरूको यसमा नै हो कि हाम्रो कार्यक्रमलाई तपाईँहरूले जनतासम्म पुर्याउने यो त मिडिया हो। त्यस कारण तपाईँहरू हामी मिलेर यसरी चाहिँ देशमा परिवर्तन गर्न सकिन्छ भनेर गयौँ भने यो असम्भव छैन, सकिन्छ। होइन, अब त्यो हामी आफ्नो कुरा भनिन भने मिडियाहरूले यो कुरा लगेन भने त्यहाँ पनि स्वार्थमा बाँच्यो होइन, यो मेरो नेता हो, यसले यति मलाई सहयोग गरिरहेको छ, त्यस कारण यसको विरुद्ध जानु हुँदैन भन्न थाल्यो भने त हाम्रो के लाग्छ त, होइन र? हामीले आफ्नो कुरा भन्ने हो नि। त्यस कारण हामी आफ्नो कुरा भन्छौँ, घर घर पुग्छौँ। अब हाम्रो आफ्नो कार्यक्रमसहित घर घर पुग्छौँ, हरेक घरमा पुग्छौँ। हाम्रो केही केही करिब करिब अब 2 वर्ष चाहिँ आम नेपालीहरूको घरमा गएर के हो त यो व्यवस्था ठिक हो त, ठिक होइन भने के के सुधार गर्नु पर्यो त, के गर्नु पर्यो, तपाईँहरूको के योगदान हुन्छ, हामीले के गर्नु पर्यो, सल्लाह गर्न जाने हो, घर घरमा जाने हो। उहाँहरूले ल यसरी जाउँ भनेदेखि त परिवर्तन भइहाल्यो नि। अब होइन भने हाम्रो कुरा अब नथाहा कुन्जेल भनिरहन्छौँ, कुनै समुदाय आउला उठाएर त लैजा, फेरि अर्को विकल्प पनि छैन। त्यसो भएकाले मलाई लाग्छ जनताहरूले भन्दै गर्दाखेरि तपाईँ आज भोलि तपाईँको मिडियाबाट अथवा अर्को मिडियाहरूले आजै भोलि यो विचारहरू जनता सार्वजनिक गर्दै गयो भने त बिस्तारै बिस्तारै जनमत त बढ्छ नि। जनमत बढेको दिन मलाई लाग्छ परिवर्तन। हिजो सारा संसारले राजा अपराधी हो, यो राजा भएको कारणले देश बिग्रियो, नयाँ व्यवस्था ल्याउनुपर्छ, नेताले चाहिँ चलाउनुपर्छ भनेर उफ्रिँदै गर्दा त्यसको कार्यकर्ता एउटा म पनि थिएँ हिजो। त्यसरी हिँड्दै गर्दाखेरि हिजोको व्यवस्थाले नेपालीहरूको आत्मसम्मान र आजको व्यवस्थामा आत्मसम्मान के छ त्यो त मूल्याङ्कन गर्नुपर्ने होला नि। हिजो नेपाली भएर अर्को विदेशमा जाँदाखेरि कति सम्मान पाइन्थ्यो, आज नेपाली भएर विदेशमा कसरी तपाईँको निरीह परेर हिँड्नु परेको छ। अस्ति मात्रै ओडिसाकोमा घटना घट्यो, तिनी विद्यार्थीले मर्नु पर्यो, प्रकृति लम्साल मर्नु पर्यो।
प्रकृति लम्साल
अनि त्यसमा सरकारले किन बोल्दैन, एक्सन लिनु सक्दैन? यही ठाउँमा अरू देशको विद्यार्थी त्यो भए त सरकारले एक्सन लिन्थ्यो नि। भन्दा हाम्रा नेताहरू, हाम्रो शासकहरू कति निरीह छन् र यो निरीह शासकले नेपालीहरूलाई कहाँ पुर्याउँछ त? यो त प्रश्न उठ्यो नि त, यसको उत्तर खोज्ने बेला आएन र।
भनेको तपाईँको पार्टीले प्रजातन्त्र फर्क्यो भने अथवा राजा फर्क्यो भने सहयोग गर्छ
अब प्रजातन्त्र त हामी प्रजातन्त्रवादी नै हौँ होइन, यहाँ अहिले लोकतन्त्र भन्छ, लोकतन्त्रवादी होइन हामी। लोकतन्त्र भनेको इन्डियाको चलन चल्तीको भाषा, त्यहाँको लोकहरूको लागि यो तन्त्र हो। हामी त जनता भन्छौँ होला नि होइन, त्यस कारण हामी चाहिँ जनतन्त्र भन्छौँ। जनताले जनताको लागि गर्ने शासन त जनतन्त्र हो। त्यस कारण हाम्रो शासन पद्धतिले राजालाई त्यस्तो गाली गरेर नि बस्दैन, बरु राजाले भन्दा त गलत त यी नेताहरूले गरेका छन् भने यिनीहरूलाई त गर्नुपर्ने होला नि। किन आज आम मान्छे तपाईँको उमेरको अथवा मेरोभन्दा कम उमेरका आम शिक्षित युवा युवतीहरू किन नेपालमा बस्न सकेनन् त? किन आफ्नो क्षमता यहाँ प्रदर्शन गर्न सकेनन्? किन श्रम बेच्न विदेश दिनु पर्यो? त्यसको त खोजी हुनु पर्ला नि। कसको कारणले गर्यो त? तपाईँको कारणले होइन होला, मेरो कारणले होइन होला, यी त यी जनताको कारणले, के अरे अहिलेको नेताहरूको कारणले होला नि। त्यस कारणले त्यसको हिसाब गर्न नपर्ने भने एउटा मान्छेले सानो अपराध गर्दा उसले कारबाहीको भागीदार हुन्छ भने एउटा नेताले अपराध गर्दा सिङ्गो देशले के अरे त्यसको चाहिँ नतिजा भोग्नुपर्छ। अनि त्यत्रो अपराध चाहिँ क्षम्य हुन्छ त? त्यो खोज्नु पर्दैन। त्यस कारणले राजाको शासन सबै राम्रो छ भन्न खोजेको होइन, तर त्योभन्दा त यो झन् कामै नलाग्ने भयो। त्यसकारण यो व्यवस्था फर्काउँ, राजासँग जनताले अनुमोदन गर्दैछन् भने हाम्रो त्यो हामी राजा हौ भनेर हिँड्दैनौँ, यो पक्कै हो। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हामी हुन्छौँ, हामीले गर्ने हो भनेर हिँडेको मान्छेले हामी आफू हिँड्दैनौँ, तर जनताले हामीलाई नभनेर राजालाई अनुमोदन गर्छ भने हामी विरोध पनि गर्दैनौँ।
भनेको राजा आउँदा पनि तपाईँ विरोध गर्नु हुँदैन।
हामीलाई छैन त्यो राजा भने प्रत्यक्ष के अरे यो शासन गर्ने व्यवस्था भएर त नआउला, यो एउटा भयो। अर्को कुरो फेरि मलाई लागेको छ अहिलेसम्मको अध्ययनले चाहिँ राजावादीहरू जो आफूलाई राजावादी भन्छन् त्यो चाहिँ राजावादीहरूलाई राजा चाहिएको छ, राजा आफैलाई राजा हुनु परे होइन, यो पनि छ नि त। नत्र भने
राजाले बोल्नुभयो त म आउँदैछु अब,
अहिले ठिक छ, त्यो त आज होइन नि। ल तपाईँलाई एउटा कुरो भने आज तपाईँकै कार्यक्रममा भनौँ, राजा पूर्व राजा ज्ञानेन्द्रले म यो सरकारले दिएको नागरिकमा बस्दिनँ, देश बिग्रियो, ल कोही हुनुहुन्छ भने अगाडि आउनुहोस्, म पछाडि ब्याकअपमा म छु, आउनुहोस्, देश त बिग्रियो, देशको लागि केही त्याग गर्नुपर्छ भनेर भने आह्वान गरे भने र तपाईँहरू आउनु भने म अगाडि बढेँ है, म यो सरकारले दिएको सुविधा लिएर बस्दिनँ, यो देशको लागि म त्याग गर्छु भनेर यदि हिँड्ने हो भने यो व्यवस्था जान्थ्यो होला नि त। किन आँट नगरे त? किन आँट नगरे त? तपाईँले रोके होइन, मैले रोके होइन। त्यस कारण उहाँ आफैलाई एउटा चाहना छँदैछ
कतै राजालाई म सक्दिनँ कि जस्तो लागिरहेको हो कि?
होइन, त्यो पनि हुनसक्छ, त्यो पनि होइन होला। यस्तो होला, यो राजनीति भने एक किसिमको स्वतन्त्रपूर्वक गर्न गाह्रैको पेसा रहेछ होइन। किनभने यहाँ अमेरिकन चासोहरू छ, इन्डियन चासोहरू छ, युरोपीय चासोहरू छ, चाइनिज चासोहरू छ। यी चासोलाई मिलाउँदा मिलाउँदै नेपाली चासो त कहिले पनि नमिल्ने रहेछ। त्यस कारण राजालाई लाग्यो होला, मलाई अहिले राजा जता आएर राजा हो देश बचाऊ भनेर एउटा नारा लगाएकै छन्, जहाँ आए पनि नेताहरू जस्तो भाग्नु पऱ्यो होइन। मलाई यही कायम छ त म किन भत्ता के अरे मेरो उद्योग धन्दा छैछ, म सम्पन्न जीवन बिदाई गरेकै छु, राज्यले एउटा खालको सम्मान नागरिक भनेकै छ भने किन यो नचाहेको भुङ्ग्रामा हात हाल्नु त? त्यसकारण यसै ठिक छ भनेको होला जस्तो लाग्छ मलाई चाहिँ।
अहिले पछिल्लो चरण अथवा
अब यो त एउटा तपाईँ एउटा सञ्चारकर्मी भएको नाताले तपाईँले खबरदार भएन भन्नुहुन्छ, मैले भन्छु भने यो मुलुकमा राज्य गरेर बसेको मान्छेले भन्नु पर्दैन, त्यो त कर्तव्यभित्रै पर्छ नि, त्यो ठुलो कुरो होइन नि। यो त अझ पहिल्यै भन्नु पर्थ्यो, खोइ त किन नभने त? त्यस कारण यो अझ ढिलो भयो जस्तो लाग्छ मलाई। त्यसो भए यो जनमत सङ्ग्रहमा जाउँ नि त, शान्तिपूर्ण विधि यो पनि होला नि। जनमत सङ्ग्रहमा जाउँ, हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुहुन्छ पर्छ भन्नेलाई अनुमोदन हुन्छ कि यही व्यवस्था यथास्थितिमा बस्नुपर्छ भन्ने अनुमोदन हुन्छ कि राजाको शासन अनुमोदन, त्यो जाउँ न, जनताले के गर्छन् त्यसलाई त मान्न पर्ला।